आजको यस साहित्य गोष्ठी कार्यक्रमको रसपान गर्न गइरहेका छौँ र यसको निम्ति आजका प्रथम वक्ता मुख्य अतिथि आदरणीय डाक्टर मेहरमान सुब्बाज्यूलाई आएर आफ्ना बहुमूल्य नौरसका रसहरू यहाँ छर्किदिने म निवेदन टक्राउँदछु र करताल ध्वनिको साथमा स्वागत गरौँ आदरणीय सरलाई।
8मा स्थापित Mount Zion English Boarding School अहिले हाम्रो मान्छेको उमेरसँग तुलना गर्नु हो भने किशोर अवस्थामा हिँडिरहेको यस विद्यालयले विद्यालयद्वारा आयोजित यस महत्त्वपूर्ण नेपाली साहित्यिक गोष्ठी समारोहका अध्यक्ष महोदय अति आदरणीय डाक्टर चित्रबहादुर छेत्री सर, यस विद्यालयका संस्थापक निर्देशक आदरणीय जोर्डन सुब्बा महोदय, विभिन्न ठाउँहरूबाट पाल्नुभएका स्रोतवक्ता, हामी खाँटी अनि आँटी संवाददाताको रूपमा पनि चिन्छौँ कवि मनोज बोगटीज्यू, उहाँकै अर्धाङ्गिनी अनि साँच्चैकै साथसाथमा हिँड्न लायकै अर्धाङ्गिनी त्यस्तै बोल्नुहुने। हामी अघि आउँदाखेरि मेरो भाइ जो इन्डियन आर्मीमा हुनुहुन्छ है, उहाँ छुट्टीमा आएको बेलामा ठिकै लु भाइ जाउँ है भनेर हामी आयौँ। उहाँसँग कुरा गर्दा आयौँ, उहाँले पनि सुनिरहनुहुन्छ उहाँहरूको विषयमा, हामी हेरिरहन्छौँ। उहाँकै अर्धाङ्गिनी श्रीमती भक्ति राईज्यू, बाग्राकोट हाई स्कुलबाट पाल्नुभएका वरिष्ठ शिक्षक डिबी छेत्री सर, त्यत्तिकै आँटी सक्षम संवाददाता साहित्यिक व्यक्तित्व आजका स्रोतवक्ता उमेश परिवारज्यू, यस माउन्ट जायन इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधान अध्यापिका, विभिन्न शिक्षक शिक्षिका वर्ग अनि प्यारा प्यारा विद्यार्थीहरू, यहाँ सबैमा मेरो हार्दिक अभिवादन र सम्बोधन राख्दै सर्वप्रथम म मेरो वक्तव्यलाई, मेरो कुरालाई राख्नुभन्दा अगाडि म विशेष गरेर यस विद्यालयका संस्थापक हाम्रो आदरणीय जोर्डन सुब्बा, संस्थापक निर्देशक जोर्डन सुब्बाज्यूलाई विशेष र आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु होइन, धन्यवाद दिन्छु। यहाँहरूले यो माया अनि यो सम्मान दिएर बोलाउनु भयो, यो समय दिनुभयो, यो अहोभाग्य जुटाइदिनु भयो, यसको निम्ति म धन्यवाद दिन्छु। अनि उहाँले मलाई माया गर्नुहुँदो रहेछ साँच्चै नै भन्ने कुराले यहाँ समक्ष अघि प्रमाणित गरियो। त्यो अतिशयोक्तिको रूपमा उहाँले प्रस्तुत गर्नुभयो अनि जसले उहाँलाई भने उहाँले पनि सायद मलाई माया गर्नुहुन्थेछ र अतिशयोक्ति रूपमा के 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 भन्नुभएछ, त्यस्तो केही पनि होइन। मेरो सानो क्षुद्र प्रयासमा ईश्वरको कृपामा केही काम गर्ने अवसरहरू पाइरहेको छु, त्यति मात्र हो। र यहाँहरू सबैलाई सम्बोधनमा राख्दै विभिन्न ठाउँबाट आउनुभएका अतिथिहरूलाई पनि सम्बोधनमा राख्दै म आजको मेरो यो समारोहमा बोल्नुपर्ने विशेष कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यसो हेरेँ, स्रोत वक्ताहरू साक्षात् कवि कवयित्रीहरू आउनु भइरहेको रहेछ। अनि हाम्रा अति नै आदरणीय साहित्यकार आजको सभापति महोदय डाक्टर चित्रबहादुर सर पनि हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएपछि साहित्यबारे उहाँहरूले अवश्य नै बोल्नुहुन्छ, कविताबारे उहाँहरूले अवश्य नै बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब भाषा र साहित्य चाहिँ नङ मासु जत्तिकै सम्बन्धमा रहेको कुरा हो। भाषा बिना साहित्य सम्भव छैन अनि साहित्य बिना भाषाको विकास सम्भव छैन। यस कारणले गर्दाखेरि म चाहिँ नेपाली भाषामाथि र नेपाली भाषाको वर्तमान स्थितिमाथि र यसको महत्त्वमाथि केही कुराहरू विशेष गरेर मेरा अनुज विद्यार्थीहरूलाई निवेदन राख्छु भन्ने मैले सोचेँ। मेरा अग्रजहरूको अगाडि मेरोमा राख्नेको क्षमता केही पनि छैन। मभन्दा धेरै पोख्त, अनुभवी र ज्ञानी गुणीहरू हुनुहुन्छ। उहाँहरूको समक्ष मेरो भन्नु केही पनि छैन। म विशेष भावी विद्यार्थीहरूलाई मैले केही कुराहरू राख्न चाहिरहेको छु। किनभने हामी सबैलाई थाहा भएको कुरा हो, हाम्रो विद्यार्थी नै हाम्रा समाजको, हाम्रो जातिको अनि हाम्रो देशको नै भविष्य निर्माताहरू हुन्, कर्णधारहरू हुन् र उहाँहरूकै हातमा हाम्रो समाज, जाति र देश छ। यस कारणले गर्दाखेरि उहाँहरूमा माथि नै अनि आफूभन्दा अनुज भएका कारणले गर्दा, साना भएका कारणले गर्दाखेरि राख्ने आँट पनि, जमर्को पनि मैले गरेको हुँ। र नेपाली भाषा मलाई विषय पनि दिइयो है। नेपाली भाषाको वर्तमान सन्दर्भमा नेपाली भाषाको प्रयोगबारे आयोजक समितिबाट विषय पनि दिइएको छ र म संक्षिप्तमा यी कुराहरूलाई महत्त्वबारे, प्रयोगबारे राख्न गइरहेको छु। सबैभन्दा पहिला छोटोमा नेपाली भाषाको उत्पत्तिबारे कुरा गर्न माग्छु। दुई लाइनमा थाहा भएकाहरूको निम्ति नसुन्दा हुने कुरा हो, तैपनि विद्यार्थीहरूलाई हाम्रो नेपाली भाषाको उत्पत्ति संस्कृत भाषाबाट भएको हो। 981मा सबैभन्दा पहिला नेपाली भाषाको दशी वा प्रमाण प्राप्त गरियो र संस्कृतबाट सोझै नेपाली भाषाको उत्पत्ति नभएर संस्कृतबाट प्राकृत भाषाको जन्म भयो अनि प्राकृतबाट विभिन्न भारतीय आर्य भाषाहरूको, अपभ्रंश भाषाहरूको जन्म भयो। ती भाषाहरूमध्येमा एउटा चाहिँ नेपाली भाषा हो। र यसरी नेपाली भाषाको पृष्ठभूमिमा जाँदाखेरि कहाँबाट आएको भन्दाखेरि यसको माउ भाषा चाहिँ संस्कृत हो र संस्कृतबाट प्राकृत र अपभ्रंश हुँदै खस अपभ्रंशबाट नेपाली भाषाको जन्म भएको हो भन्ने कुराको संक्षिप्त जानकारी दिँदै हाम्रो भाषाको विशेषताहरूमा हामीले बेला बखत चर्चा गरेको सुनिरहेकै छौँ। सबैभन्दा रमाइलो अनि महत्त्वपूर्णको विशेषता के छ भन्दाखेरि चाहिँ र हाम्रो भाषा जतिको मिठो अनि धनी भाषा सम्भवतः संसारमा छैन। मैले आफ्नो भाषा हो, नेपाली भाषा हाम्रो भाषा भनेर भनेको होइन, किनभने हामी जान्दछौँ है, जुरुक्कै उठ्नु, खपाखप खानु, थ्याच्च बसेर मुसु मुसु हाँस्नु, यस प्रकारको जुन प्रकारको अनुकरण शब्दहरू छ नि है, पानी सलल बगिरहेको छ, कुन चाहिँ भाषामा सलल पाउनुहुन्छ भन्नुहोस् त? पाउँदैन नि है। हावा सिरिरी चलिरहेको छ, सम्भवतः छैन भन्छु म है, मैले जाने अनुसार चाहिँ छैन। यस प्रकारको जुन अनुकरण शब्दले भरिएको हाम्रो मिठो नेपाली भाषा छ नि, सम्भवतः संसारमा नै छैन। अनि अर्को कुरा चाहिँ जस्तो बोलिन्छ, जस्तो उच्चारण गरिन्छ त्यस्तै लेखिन्छ। यो भाषाको एउटा महत्त्वपूर्ण विशेषता छ। जस्तो अङ्ग्रेजी भाषाको मात्र उदाहरण दिउँ भने अङ्ग्रेजीमा जस्तो बोलिन्छ त्यस्तै लेखिँदैन है, कतिवटा साइलेन्ट अक्षरहरू पनि त्यहाँभित्रहरू पसेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो एउटा रमाइलो अनि महत्त्वपूर्ण विशेषता भएको कुराहरू हामी पाउँछौँ। यसका विशेषताभित्र पसेर गयो भने धेरै कुराहरू छन्। ती सबै कुराहरू राखेर समय फेरि समयको पनि ख्याल गर्नुपर्छ, फर्केर जानु पनि पर्छ, धेरै वक्ताहरू पनि छन्। पहिलो भएको कारणले गर्दाखेरि सबै समय खाइहाल्यो भने पनि फेरि यहाँनिर धेरै समस्या हुन्छ। केही दिन अगाडि एउटा नेपाली भाषा मान्यता दिवस समारोहमा त्यहाँको प्रमुख वक्ताले 2.5 घन्टा बोलिदिएछन् र समारोह नै खल्लो भयो भन्ने कुराहरू भइरहेको थियो ज्यादा बोलेर है। त्यस्तो म गर्दिनँ। र यस्ता धेरै विशेषताहरू बोकेको हाम्रो नेपाली भाषाको महत्त्वलाई हामीले बुझ्न एकदमै आवश्यक छ। सबैभन्दा पहिलो कुरो, केही अगाडि 20 अगस्तदेखि लगभग 30-31 अगस्तसम्म नै हाम्रो भारतीय नेपाली भाषी बस्ने क्षेत्रहरूमा नेपाली भाषा मान्यता दिवस मनाइयो है। 20 अगस्त 1992 को दिनमा नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा भारतीय गणराज्यको राष्ट्र भाषाको रूपमा, राजभाषाको रूपमा मान्यता प्राप्त गरे। भारतमा अनेकौं भाषाहरू बोलिन्छन्, तीमध्येमा 22वटा भाषाहरूले मात्र संवैधानिक मान्यता प्राप्त गरेका छन्। अनि ती मान्यता प्राप्त भाषाहरू चाहिँ भारतका प्रमुख भाषाहरू हुन्, प्रमुख भाषाहरू, एकदम मुख्य भाषाहरू हुन्। ती भाषाहरूमध्येमा चाहिँ नेपाली भाषा एउटा हो। अनि हाम्रो नेपाली भाषाले पनि भारतको संविधानमा मान्यता प्राप्त गरेको भाषा हो। अनि यसलाई सजिलैसँगले मान्यता प्राप्त गरेको होइन, धेरैलाई थाहा छ है। 1954मा नै, 56मा नै, खासमा 54देखि नै सुरु बीजारोपण भएको हो। 1954मा कालेबुङका प्रसिद्ध कवयित्री सानुमती लामा सानुमती राई गुरुआमाले एउटा पत्रिका प्रकाशन गर्नुहुन्थ्यो, नवप्रभात भन्ने। त्यस पत्रिकामा उहाँले सम्पादकीयमा लेख्नुभएको छ, अब हाम्रो नेपाली भाषाले अझै राम्रोसँगले ठिकसँगले उन्नति र विकास पाउनु हो भने, सम्वर्धन र प्रवर्धन गर्नु हो भने अब यसले भारतको संविधानमा मान्यता प्राप्त गर्नु आवश्यक छ। अनि त्यसको निम्ति चाहिँ हाम्रो साहित्यिक सङ्घ संस्थाहरूले काम गर्न, अग्रजहरूले काम गर्न आवश्यक छ भन्ने कुरो लेखिदिए। अब त्यसलाई पढेर हो या वा नपढी देहरादुनबाट आनन्द सिंह थापाले आफ्नो मित्रहरूद्वारा तत्कालीन भारतको राष्ट्रपति राजेन्द्र भण्डारी भन्नु मात्र राजेन्द्र प्रसाद महोदयलाई स्मारक है, हाम्रो नेपाली भाषाले पनि भारतको संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गर्नुपर्छ अथवा भारतको प्रमुख भाषाको रूपमा मान्यता पाउनुपर्छ भनेर स्मारक पत्र पठाए। त्यस दिन 1956मा, त्यस दिनदेखि, त्यस समयदेखि 1956 सालदेखि 1956देखि नै हाम्रो नेपाली भाषाले भारतको संविधानमा मान्यता प्राप्त गर्नुपर्छ भन्ने आन्दोलन सुरु भए। त्यसपछि सन् 1961मा दार्जिलिङको नेपाली साहित्य सम्मेलनले तत्कालीन भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पत्र पठाए। संस्थागत रूपमा पहिलो पत्र। अब साँच्चै नै हाम्रो नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गर्नुपर्छ, किनभने हाम्रो भाषा एकदमै विकसित भाषा हो अनि भारतमा करोडौँ भारतीय नेपाली भाषी गोर्खाहरूले यो भाषालाई प्रयोग गर्छ भनेर पठाए। तर कुनै सुनाइ भएन, त्यसलाई केही त्यसको अत्तो पत्तो नै दिइएन। त्यसपछि 1966मा कालेबुङको प्रसिद्ध साहित्यिक संस्था नेपाली साहित्य अध्ययन समितिले तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई फेरि पठाए, चिठी पठाए, स्मारक पत्र पठाए, डेलिगेसनको भेट्न गए है, नेपाली भाषाले संवैधानिक मान्यता पाउनुपर्छ भनेर पठाए। पत्तो भएन, अत्तो पत्तो दिइएन। त्यसपछि हुँदैन रहेछ भनेर अब त्यो त उता पठाउने काम मात्र, यता स्थानीय रूपमा पनि विभिन्न प्रकारको आन्दोलन जस्तै नेपाली भाषाको महत्त्वलाई बुझाउने, नेपाली भाषाको विशेषतालाई बुझाउने र साधारण जनतालाई सचेत गराउने कामहरू त विभिन्न प्रकारले भइरहेको थियो। प्रोसेसन अथवा जुलुसहरू गरेर, विभिन्न कवि साहित्यिक गोष्ठीहरू गरेर, निबन्ध प्रतियोगिता, कविता प्रतियोगिताहरू गरेर, विभिन्न प्रकारले सभाहरू आयोजना गरेर सचेत गराउने कामहरू त यता भइरहेको थियो। त्यति मात्र होइन, यही सिलिगुडीदेखि कलकत्तासम्म पदयात्राहरू गरेको इतिहास छ हाम्रा अग्रजहरूले है। त्यसपछि हुँदैन रहेछ अब भनेर भारतमा 105वटा सङ्घ संस्थाहरूले आन्दोलन गरिरहेका थिए। ती सङ्घ संस्थाहरूलाई एउटै छातामुनि राख्नुपर्छ भनेर दार्जिलिङमा अखिल नेपाली भाषा परिषदको गठन गरियो। त्यसपछि 1979मा त्यो तत्कालीन प्रधानमन्त्री मोरारजी देसाई कहाँ त्यस शिष्टमण्डलीले नेपाली भाषालाई फेरि मान्यता दिलाइनुपर्छ भनेर यो मैले संक्षिप्तमा इतिहास भन्न चाहेको छु। किन भन्दा चाहिँ हामी सजिलैसँगले चाहिँ हाम्रो नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा संवैधानिक मान्यता प्राप्त गरेनन् है भन्ने जानकारी दिनलाई मात्र मैले भनेको हो है। अनि दिए। मोरारजी देसाईले त झन् तिमीहरू भाषा माग्छौ भने नेपाल जाऊ, तिमीहरू विदेशी हो भनेर सिधै भनिदिएका हुन्, एकदमै सोझै। होइन, हाम्रो त भारतको देशको लागि त राष्ट्रको लागि त हाम्रो योगदान धेरै छ। हाम्रा गोर्खा पल्टन छन्, गोर्खा पल्टनले हाम्रो देशको रक्षा गरिरहेको छ भन्दा त्यसो भने म गोर्खा पल्टन बन्द गरिदिन्छु सम्म पनि भनेका हुन्। त्यस्तो त्यस्तो चुनौतीहरू सामना गरेर हाम्रो अग्रजहरूले आन्दोलन गरे, अगाडि बढे। नभन्दै फेरि 1988मा 86मा दार्जिलिङमा आन्दोलन सुरु भयो डरलाग्दो है, धेरै मारकाटहरू गरिए। त्यसपछि त्यहाँनिर फेरि नेपाली भाषा होइन गोर्खा भाषा हो यो भन्ने कुराहरू चलियो। त्यसो हुँदा धेरै अलिकति त्यो आन्दोलन तल झरेको थियो। 1990मा है, 1990मा, 1990मा तत्कालीन सिक्किमको मुख्यमन्त्री हाम्रो भण्डारीज्यूको अध्यक्षतामा र सम्पूर्ण भारतभरिका नेपाली सङ्घ संस्थाहरूका पदाधिकारीहरू, भाषा सेवीहरू त्यहाँनिर भेला भएर हिजो बसेको मिटिङ आजसम्म चलेको मिटिङ भएको इतिहास हामी पाउँछौँ। त्यो लामो मिटिङ बसेर भारतीय नेपाली राष्ट्रिय समितिको गठन गरेर फेरि तत्कालीन सिक्किमको मुख्यमन्त्रीको नेतृत्वमा आन्दोलन अझै बढेर गए। अनि मात्र 1992मा 2 वर्ष पछाडि 20 अगस्तको दिन नेपाली भाषाले मान्यता प्राप्त गर्यो। तब त्यस म भन्छु, मलाई लागेको कुरो, किनभने अब यो भाषा चाहिँ हाम्रो चिनारी हो, अघि भन्यो नि चिनारी हो, चिनारी मात्र नभएर जिउने माध्यम पनि रहेछ भन्ने कुरा गर्नुहुँदै थियो। साँच्चै नै हो है, यो चिनारी हो नि त, हामीलाई चिनाउने, हामीलाई हाम्रो आइडेन्टिटी भनेको नै हाम्रो भाषा हो। किनभने हाम्रो नेपाली जाति विभिन्न जात गोष्ठीद्वारा निर्माण भएको छ अनि आफ्नो जात गोष्ठीको बोली पनि छन् अनि वेशभूषा र आफ्नै परम्परा, रीतिरिवाज र संस्कृति छन्। तर सिङ्गो नेपालीलाई बाँधेर राख्ने र जातीय पहिचान दिने कुरो चाहिँ यही भाषा नै हो। अनि जुन दिन भारतको संविधानमा हाम्रो नेपाली भाषाले मान्यता प्राप्त गर्यो, तब चाहिँ हामी साँच्चै नै भारतको हामी नागरिक हौँ भन्ने कुरो चाहिँ यो संवैधानिक मान्यताको प्रमाण हामीले प्राप्त गरेका हौँ। हुन त 1614-15को जुन चाहिँ के अरे सुगौली सन्धि समयमा नै हामी भूभागसँगै आएका हौँ भन्ने कुरालाई चाहिँ स्वीकार गरेका छैनन् है। हामी भूभागसँगै आएको हौँ नि त त्यो कुरालाई चाहिँ स्वीकार नगरेर तिमीहरू नेपालका विदेशी हौ मात्र भनेर लान्छना लगाइरहेको कुराहरू त्यो दिन समाप्त भएर गयो। अनि हामी साँच्चै नै हामी खुलेर हामी भारतीय नागरिक हौँ। किनभने जो चाहिँ भारतीय नागरिक छन् ती भारतीय नागरिकहरूले मात्र भारतकै खाँटी बोल्ने भाषाले मात्र यो भारतको संविधानमा आठौँ अनुसूचीमा त्यो संवैधानिक मान्यता प्राप्त गर्ने भाषाहरू हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो नेपाली भाषाले जब मान्यता प्राप्त गर्यो, हामीले साँचो अर्थमा हामी माथि लागेको लान्छनालाई त्यो हटेर गयो अनि हामीले खाँटी भारतीय नागरिकको मान्यता त्यो एउटा प्राप्त गरेका हौँ। यस कारणले गर्दाखेरि पनि हाम्रो भाषाको, नेपाली भाषाको महत्त्व गरिमामय छ। यसलाई हामीले बुझ्न आवश्यक छ। हाम्रो वरिष्ठ अनि प्रसिद्ध साहित्यकार, हाम्रो भारतीय नेपाली साहित्यको शिखर पुरुष नै मानिने इन्द्रबहादुर राई सरले भन्नुभएको छ, उहाँको निबन्धमा लेख्नुभएको छ, हामी पहाडीहरू, विशेष गरेर हामी नेपाली भाषीहरू, गोर्खा, नेपाली भाषी गोर्खाहरू, हामी राउसे जाति छौँ, गम्भीर हुनै जान्दैनौँ, गम्भीर हुनै सक्दैनौँ भनेको छ। हाम्रो जाति, भाषा र साहित्य संस्कृति बारे हामी गम्भीर हुनै सक्दैनौँ भनेर लेखेका छन्। यस कारणले गर्दाखेरि म विद्यार्थीहरूलाई सम्बोधन अघि पनि गरेँ, फेरि गर्दैछु, हामीले हाम्रो भाषा, साहित्य र संस्कृति बारे हामी गम्भीर हुन पनि आवश्यक छ। यस विषयमा हामी गम्भीर भएर अगाडि बढ्न, जिउन बाध्य परेको छ। अघि भन्नुहुँदै थियो जिउने माध्यम हाम्रो यस विद्यालयको संस्थापक निर्देशक महोदयले भाषा चाहिँ हाम्रो चिनारी मात्र, आइडेन्टिटी मात्र नभएर जिउने साधन पनि रहेछ भन्नुहुँदै थियो। साँच्चै नै यो एउटा जिउने साधन पनि हो। आजको यो वर्तमान स्थितिमा अहिले के छ भने फरर र अङ्ग्रेजी बोल्यो भने मात्र सभ्य अथवा शिक्षित, इङ्ग्लिस बोल्न जानेन भने चाहिँ ऊ अशिक्षित। माफ गर्नुहोस्, म इङ्ग्लिस भाषाको विरुद्धमा गएको होइन। हामी जहाँ बोल्नुपर्छ, हामी सिक्नपर्छ। अङ्ग्रेजी मात्र किन र विश्वका जति भाषाहरू जान्न सक्छौँ सिकौँ। त अब अङ्ग्रेजी भाषा त अब भाषा नभएर यो स्किल बनेर गएको छ अहिले त। अनि त्यस कारणले गर्दाखेरि यो एउटा जीवन जिउने एउटा माध्यम मात्र हो। यो चाहिँ जिन्दगीलाई अगाडि जिउनको निम्ति के माध्यम चाहिन्छ, त्यो माध्यमको रूपमा अहिले खडा भएर गएको छ इङ्ग्लिस भाषा। तर जिन्दगी हाम्रो नेपाली जातिको जिन्दगी चाहिँ हाम्रो नेपाली भाषा हो नि त। अब जिन्दगी नै छैन भने त्यो माध्यमको केही पनि काम लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो भाषालाई माया गरेर यसको प्रवर्धनमा, यसको विकासमा काम गर्न सोच्न आवश्यक छ, एकदमै आवश्यक छ वर्तमान स्थितिमा। किनभने अब अहिले यस्तो स्थिति पनि आइसकेको छ। वर्तमान स्थितिको कुरा गर्दाखेरि म यसलाई एउटा टर्म, शब्द, एउटा पारिभाषिक शब्द म प्रयोग गर्छु, त्यसलाई नेङ्लिस भन्छु। हाम्रा विद्यार्थीहरू अहिलेका अग्रज सबैजना होइनन्, केही मात्रामा अब इङ्ग्लिस बोल्यो र इङ्ग्लिस जान्यो भने मात्रै सभ्य हुन्, शिक्षित हुन् भन्ने जुन चाहिँ एउटा संस्कार र एउटा विचारधारा पसेको छ, त्यस कारणले गर्दाखेरि अब नेपाली भाषा पनि अङ्ग्रेजी टोनमा बोल्ने भइसकेका छन् है। त्यो भानु जयन्ती मनाउँछौँ हामी महाविद्यालय कलेजमा, अनि कलेजमा त्यो रामायण पढ्न सिकाउँदाखेरि पनि पहिला लु पढ त भन्दाखेरि नानीहरूलाई सुन्नुपर्छ, भरजन्म घाँसतिर मरदी धन कमायो भन्दै गरेको छ नानीहरूले कि। सबैले होइन है, सबै होइनन्, यस्तो स्थितिहरू आइरहेको छ। मैले सचेत गराउन मात्र चाहेको हो, कसैलाई आक्षेप लगाउन ढाल्न चाहेको होइन, मैले सचेत गराउन मात्र चाहेको हो। अनि भन्न चाहेको चाहिँ के हो भने आवश्यकता परेको ठाउँमा अब हामी इङ्ग्लिस पनि बोल्नुपर्छ, अनि इङ्ग्लिस बोल्दा इङ्ग्लिस जस्तै बोलाउँ। फेरि इङ्ग्लिस बोल्दाखेरि चाहिँ नेपाली टोनमा होइन है, बेङ्गली टोनमा होइन, त इङ्ग्लिस जस्तै टोनमा बोलाउँ, अनि नेपाली बोल्दाखेरि चाहिँ नेपाली जस्तै बोलाउँ। नेपालीको प्रयोगमा, अब नेपाली भाषाको प्रयोगमा हामीले ध्यान दिन आवश्यक छ। यो अहिले वर्तमान स्थितिहरू चाहिँ त्यतातिर गइरहेको छ। मैले यस्तो पनि अभिभावकहरू, गार्जेनहरू दिएको छु। अब अहिले त अघि मैले भने जिन्दगी जिउने माध्यम बनिसकेको छ एउटा स्किलको रूपमा इङ्ग्लिस भाषा। नजानी हुँदैन, जान्नुपर्छ, आवश्यक छ, सिक्नुपर्छ, जरुरी छ। बाहिर निस्कनका निम्ति, केही गर्नका निम्ति, उच्च शिक्षामा जानको निम्ति त अब मुख्य रूपमा अङ्ग्रेजीमै, इङ्ग्लिसमै मात्र किताबहरू पाइन्छ। त्यस कारणले गर्दाखेरि जान्न आवश्यक छ। तर हाम्रो मानसिकता भनौँ न, हाम्रो मेन्टालिटी चाहिँ कस्तो स्थितिमा आइपुगेको पनि छ अहिले वर्तमानमा भन्दाखेरि, मेरो त नानी त नेपालीमा मात्रै फेल हुन्छ भन्दै नाक घोक्राएर भन्छन् क्या, खुसी हुँदै। मतलब नेपाली चाहिँ जान्दैन, अरू चाहिँ सबै एकदम ठिक छ, त्यो खालको अभिभावकहरू पनि देखेको छु। अब सचेत हुन र गम्भीर हुन आवश्यक छ। लाज हो नि, लाजको कुरा हो। आफ्नो भाषामा, आफ्नो भाषा साहित्यमा, विषयमा फेल हुन्छ भनेर नाक घोक्राउनु चाहिँ अलिकति दुःखको कुरा हो। कहिलेकाहीँ हामी बाहिरतिर हिँड्दा तपाईँहरूले यसो अब्जर्भ गर्दै यसो हेर्दै हिँड्नु भएको छ कि छैन, कतिजना प्यारेन्ट्सहरू जानी नजानी भए पनि इङ्ग्लिस बोल्दै हिँडिरहेका हुन्छन्, नानीहरूसँग क्या बोलिरहेका हुन्छन्। आवश्यकता छैन भने किन बोल्नु? आवश्यकता छ भएको ठाउँमा बोल्नु न, सिकौँ, ठिक छ। मैले अब आफै के अरे मपाई हुन चाहेको होइन। मेरो नानीहरू डक्टर ग्राम सोम्चे स्कुलमा पढ्छन्। उनीहरू पहिला जाँदाखेरि, नर्सरीमा जाँदाखेरि के अरे मिसले एक प्रकारले अब डाइरेक्ट कम्प्लेन त होइन, इन्डाइरेक्टली कम्प्लेन गरेर भन्नुभयो, सर अलिक घरमा इङ्ग्लिस बोलाउनुहोस् न, बोल्नुहोस् न, बोलाउनुहोस् भन्नुभयो, ए नानीहरूको इङ्ग्लिस राम्रो छैन भन्नुभयो। मैले सिधै भनिदिएँ, नानी स्कुल भर्खर सुरु भएको हो, हामी चाहिँ घरमा चाहिँ नेपाली नै बोल्छौँ, अनि के अरे अब स्कुलमा सुरु भइगयो, यो एक क्लास दुई क्लास चढेपछि उसले सिकिहाल्छ इङ्ग्लिस। मैले त्यसो त भनिनँ, तर मन मनमा चाहिँ भने हामी के अरे चौरस्तामा गएर चौरस्ताको घोडावालाहरूलाई हेऱ्यौँ भने फरर इङ्ग्लिस बोल्छन्। उनीहरू इङ्ग्लिस पढे कि पढेनन् त्यो जानिन थाहा छैन, तर फरर बोल्छन्। त्यहाँनिर फरेनरहरू आउँदा उनीहरूसँग बोल्ने प्र्याक्टिस गर्दा गर्दा आवश्यक पर्दा बोल्ने भए भाषा हो, सिकिहाल्छन् भने। अनि नभन्दै 2-4 वर्ष पढिसकेपछि मेरो सानो चाहिँ नानी क्लास टूमा थियो, लास्ट इयर क्लास टूमा थियो। अहिले क्लासमा सबैभन्दा राम्रो इङ्ग्लिस पढ्ने, बोल्ने र गर्ने भएको कारणले गर्दा अस्तिको पालि यो कार्यक्रममा डल्लै एउटा नाटकको न्यारेसन नै गर्नु मेरो नानीलाई लगाएँ, सिकिहाल्दो रहेछ त अन्त भन्ने कुराहरू त्यहाँनिर मैले आफैले अनुभूत पनि गरेको छु। यस कारणले गर्दाखेरि त्यो जरुरी आवश्यकता बिना चाहिँ जबरजस्ती जानी नजानिकन नबोलाउँ कि भन्ने लाग्छ। किनभने अब हामीले नै प्रयोग गरेनौँ भने हाम्रो व्यक्तिगत जीवनमा अरू कसले प्रयोग गरिदिने? त्यति मात्र होइन, 1961मा दार्जिलिङ, खरसाङ, कालेबुङको क्षेत्रहरूमा बसोबासो गर्नेहरूको निम्ति त नेपाली भाषा त सरकारी भाषाको रूपमा प्रयोग गर्न पाइन्छ भनेर अफिसहरूमा अफिसियल ल्याङ्ग्वेजको रूपमा मान्यता प्राप्त गरेका हुन्। हामीले अफिसहरूमा पनि प्रयोग गर्न सक्छौँ है, तर अब प्रयोग गरिरहेका छैनौँ। गर्न आवश्यक छ, हामीले गर्नुपर्छ। किनभने सक्नु आँटेँ मैले कुरा, धेरै बेसी लामो बोल्दिनँ। यो 2024को मात्र हो, मैसुरमा CIIL है, Central Institute of Indian Languages भन्ने एउटा संस्था छ, जसले भारतको सबै भाषाहरूको अध्ययन गर्छन्। कुन भाषाको के कस्तो अवस्था छ, के विशेषताहरू छन्, के के कुराहरू छन्, त्यो सरकारद्वारा अनुमोदित र सरकारले दिएको पैसाको आधारमा नै त्यहाँनिर रिसर्चहरू कामहरू गरिन्छन्। त्यो रिसर्च त्यहाँनिर एउटा रिसर्च भएको थियो। त्यो रिसर्चले 2024मा त्यो रिसर्च पेपर पब्लिस गरेको थियो। त्यहाँनिर के लेखिएको थियो भने भारतमा अहिले 220वटा भाषाहरू चाहिँ मरिसके, 220वटा भाषाहरू बिलाएर गइसके। अनि अब त्यो 220वटा भाषाहरू बिलाउनु भनेको चाहिँ त्यो जाति नै हराएर जानु हो। किनभने अब त्यसपछि अब त्यो जातिलाई चिन्न अब सकिँदैन। 2016को टाइम्स अफ इन्डियामा एउटा आर्टिकल, एउटा लेख, एउटा रिसर्च पेपर पब्लिस भएको थियो, यहाँहरू कति पढ्नुभएको होला। त्यहाँनिर त्यो आर्टिकल लेखिएको छापिएको थियो, के भनेर भन्दाखेरि सिक्किममा त्यो 2016सम्म माझी भाषा बोल्ने एउटै मात्र व्यक्ति बाँचेको छ, जीवित छ, जीवित थियो, जसको नाम हो ठगबहादुर। अनि उनी एउटै मात्र छन्, के अरे माझी भाषा बोल्ने, अब छैन अरू। अब उनको पनि मृत्यु भयो। अब उनको मृत्युसँगै अब माझी भाषा बोल्ने मान्छे खोज्दा पाउँदैन, छैन। अनि यहाँ लेखिएको थियो माझी भाषा मात्र होइन, अब माझी कल्चर नै, संस्कृति नै र जाति नै लुप्त भएर जानेछ भनेर लेखिएको थियो। अनि त्यसको कारण चाहिँ के हो भन्दा प्रयोग नगरेर, अब बोल्ने मान्छे नै छैन, अब आउने जेनेरेसनले सिकेनन्। जस्तो मेरो बाबा आमाले, पापा आमाले खाँटी लिम्बू हुँ, मेरो बाबा आमा पापा पनि लिम्बू, बाबा पनि लिम्बू, पापाको पापा आमाहरू पनि सबै लिम्बू। अनि उहाँहरूले राम्रो लिम्बू भाषा बोल्नुहुन्थ्यो। अनि हामीलाई चाहिँ सिकाउनु भएन, हामी मसिनो हुँदा उहाँहरू बोलेको सुनेको अलिअलि सिकेको मात्रै, तर हामीसँग चाहिँ फेरि अब नेपाली नै बोल्नुभयो अनि सिकाउनु भएन। त्यसो हुनाले गर्दाखेरि हामीले राम्रोसँगले चाहिँ लिम्बू भाषा चाहिँ जानेनौँ, अलिअलि बुझ्छौँ, राम्रोसँगले चाहिँ जानेनौँ। अहिले चाहिँ अब डिक्सनेरी किनेर, नेपाली लिम्बू डिक्सनेरी किनेर अलिअलि सिक्ने प्रयासहरू गरिँदैछ। अब हामीले प्रयोग गरेन र अब दुई चार जेनेरेसन पछि त यदि बोल्ने हराएर गयो भने लिम्बू भाषा पनि विलुप्त भएर जान्छ। अब त्यस्तै नै अब नेपाली भाषा अलिकति धेरै छौँ मानिस, तर पनि भारतीय सन्दर्भमा भन्नु भने चाहिँ हामी एकदमै अल्पसङ्ख्यक नै हौँ, अल्पसङ्ख्यक नै हौँ। र यदि हामीले नै हाम्रो भाषालाई यदि प्रयोगमा ल्याएनौँ अनि हाम्रो भाषाको विकासको लागि काम गरेनौँ भने चाहिँ हाम्रो भाषाले पनि भविष्यमा के होला त? यो विलुप्त भएर त जाँदैन होला, मरेर त जाँदैन होला। अब अहिलेको यो जेनेरेसन अथवा यहाँसम्म अहिले सचेत भएर काम भइरहेका छन्। अनि मैले अघि भन्न चाहेको थिएँ, यस कार्यक्रमले पनि ठुलो काम गरिरहेको छ। अनि यो जुन प्रकारको नेपाली भाषा र साहित्यमाथिको मायालाई जागृत गराउनु र यसको सेवा गर्नु र यसको सम्वर्धन गर्नु, विकास गर्नुको लागि चाहिँ यो हाम्रो जीवनमा नै संस्कारको रूपमा, कल्चर संस्कृतिको रूपमा, कल्चरको रूपमा पलाएर आउने कुरा हो। अनि त्यो संस्कृति, त्यो संस्कार दिने काम चाहिँ यस्तै कार्यक्रमहरूले गर्दछ। अनि त्यस कारणले गर्दाखेरि यो कार्यक्रमको ठुलो महत्त्व छ। छैन त्यसै यो गऱ्यौँ, देखायौँ, भयो, होइन। अब यहाँ पछिल्ला स्रोत वक्ताहरूले अझै तपाईँहरूलाई महत्त्वपूर्ण र ज्ञानवर्धक अनि ठुला ठुला राम्रा राम्रा कुराहरू तपाईँहरूलाई दिनेछन्। अनि यी कुराले चाहिँ हाम्रो जीवनमा नै संस्कृतिको रूपमा, संस्कारको रूपमा नै पलाएर अगाडि बढेर जानेछन्। अनि जब हाम्रो भावी पिँढीमा त्यो हाम्रो नेपाली भाषा, साहित्य, जातिमाथिको माया, मोह र प्रेम र काम विकास गर्नुपर्छ भन्ने संस्कृति पलाएर संस्कार बढेर जान्छ, तब उहाँहरूले फेरि आउने जेनेरेसनलाई, आउने पिँढीलाई उहाँहरूले त्यो संस्कृति, त्यो संस्कार हस्तान्तरण गर्नेछन्। तब बाँचेर जानेछ अनि दीर्घजीवी हुनेछ, विकास भएर जानेछ नि त है। यस कारणले गर्दाखेरि अब हाम्रो नानीहरू अङ्ग्रेजी माध्यम स्कुल पढिरहेका छन्, पढ्न आवश्यक छ, किनभने समयको माग हो, पढ्नुपर्छ। विभिन्न क्षेत्रहरूमा विकास गरेर जानुहोस्, ठुला ठुला व्यक्ति मानिसहरू बन्नुहोस्। अनि अब जस्तो त्यसपछि आफ्नो जातिको, आफ्नो भाषाको र साहित्यको इतिहासको माथि र विकासमाथि काम गर्नुहोस् है। अब हाम्रो जस्तो हामीसँग साक्षात यहाँनिर उदाहरण छ, हाम्रो आजको सभापति महोदय डाक्टर चित्रबहादुर सर, उहाँ अङ्ग्रेजी भाषाको विद्वान हुनुहुन्छ। अङ्ग्रेजी भाषामा उहाँले मास्टर गरेर पिएचडी गर्नुभएको हो, तर नेपाली भाषाको सेवा गरिरहनु भएको छ। डाक्टर इन्द्रबहादुर राई सर अङ्ग्रेजी भाषाकै प्रोफेसर हुनुहुन्थ्यो, पहिला शिक्षक, पछिबाट प्राध्यापक हुनुभयो। अनि म अब पढ्नु पाइनँ भनेर उहाँले त्यो पनि छोडेर स्व अध्ययनपट्टि लाग्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँले धेरै सेवा गरेर जानुभयो नेपाली भाषा र साहित्यको विकासमा है। अहिले पनि हाम्रो साहित्यकारहरूले गरिरहेका छन् है। त्यसरी नै सिक्किमका सानु लामा सर चिफ इन्जिनियर हुनुहुन्थ्यो। धेरै छन् यस्ता व्यक्तित्वहरू, मैले एक दुई यादमा आएको कुराहरू राखेको मात्र।
उहाँहरूले पनि आफ्नो भाषा साहित्यको जगेरा र विकास गर्नुपर्छ भनेर काम गरेका हुन्। अब चाहिँ अहिलेको मागमा चाहिँ मैले देखेको चाहिँ हाम्रो अरू विशेष गरेर अङ्ग्रेजी भाषामा पोख्त भएका इतिहासकारहरूको आवश्यकता छ। अब हेर्नुहोस्, हाम्रो जातिको अनि हाम्रो भाषाको र साहित्यको इतिहास अङ्ग्रेजीमा लेखिदिएर अरू भाषामा अरू जातिमा पुर्याउनु पर्यो नि त, त्यसको खाँचो छ। अब अहिले साहित्यकारहरूले विशेष गरेर उपन्यासको माध्यमद्वारा आफ्नो जातिको र विशेष गरेर हाम्रो यो जातीय आन्दोलनको इतिहासलाई लेखिरहेका छन्। अब त्यो त फेरि खाँटी इतिहास हुँदैन नि, साहित्य त फिक्सन हुन्छ, त्यहाँनिर आख्यान हुन्छ, त्यसले गर्दाखेरि त्यसले त एउटा खाँटी इतिहासलाई बोकेको हुँदैन। अब इतिहासकारले नै लेखेको इतिहास मैले पाएको छुइनँ अहिलेसम्म। इतिहास हिस्ट्रीमा नै मास्टर गरेर पिएचडी गरेर रिसर्चहरू शोध कार्यहरू गरेर उहाँहरूले नै जब हाम्रो जाति साहित्य र भाषाको इतिहास लेखिदिन्छन् अरू भाषामा, अङ्ग्रेजी भाषामा लेखिदिन्छन्, त्यसपछि अरू भाषामा पनि त्यो अनुवाद गरिन्छ, तब अरू जातिहरूले चिन्छन् अनि हाम्रो भाषा जाति अझ विकास भएर जान्छ। त्यस्ता व्यक्तित्वहरूको आवश्यकता छ र त्यो चाहिँ हाम्रो भावी विद्यार्थीहरू नै हुन् र मेरा प्यारा विद्यार्थीहरू नै हुन् र यहाँहरूले नै यहाँहरूकै काँधमा यो जिम्मेवारी छ र यहाँहरूले नै गर्नुपर्ने हो। अहिलेसम्म जति गरिरहेका छन् गरिरहेका छन्, तर अब त्यतापट्टि हामी गम्भीर नभएर नसोचेर यदि हामीले वेस्टर्न कल्चर मात्रै भन्छौँ तर पाश्चात्यको पनि बिग्रिएको संस्कृतिलाई मात्र ग्रहण गरेर, पाश्चात्य संस्कृति पनि फेरि सभ्य र त्यो सुसंस्कृत र के भनौँ राम्रो कल्चर पनि छ नि त। अब अङ्ग्रेजहरूको जुन चाहिँ साम्राज्यवाद हराएर गयो, सकिएर गयो संसारमा है, भारतबाट पनि 1947मा खेदियो, लखेटियो, सारा संसारबाट उनीहरूको साम्राज्यवाद कोलोनियलिजम सकियो। सकेपछि उनीहरूले फेरि सोचे अब कसरी चाहिँ हामीले कोलोनाइज गर्नु, कसरी हामीले साम्राज्यवाद गर्नुपर्ने भन्दाखेरि अब संस्कृतिको माध्यमद्वारा गर्नुपर्छ। संस्कृतिको काम, संस्कृतिलाई विकास गर्ने काममा ध्यान दिए अनि भाषाको विकासमा काम गरे, भाषालाई यस्तो गरेर लगे अनि त्यो अन्तर्राष्ट्रिय भाषा बनाइदिए। विश्वमा नै अहिले भाषा त संस्कृतिको एउटा महत्त्वपूर्ण अङ्ग हो नि त। अनि अहिले उनीहरूले संस्कृतिको माध्यमद्वारा विश्वलाई कोलोनाइज गरेको छ, साम्राज्यवाद फैलाएर गरेका छन् अनि क्याप्चर गरेका छन् है। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो यो भाषा साहित्य र जाति जुन चाहिँ संस्कृतिसँग सम्बन्धित विषयलाई ध्यान दिएर काम गरेनौँ भने भोलिको दिनमा हाम्रो भाषा जाति र साहित्य अझै कमजोर, हामी जातिभित्र मात्र सीमित भएर जानेछ है, यो बाहिर जान पाउने छैन। र हुन त थोरै मात्रामा काम त भइरहेको छ, गरिँदैछ, अरू भाषाहरूमा ट्रान्सलेट गर्ने अनुवाद गर्ने कामहरू त भइरहेको छ, तर अझै धेरै मात्रामा, अझै विकसित रूपमा, अझै उत्कृष्ट ढङ्गमा हुन सकोस् न। अघि भने मैले इतिहासकारहरूले नै लेखेको इतिहास अर्कै हुन्छ, फिक्सनिस्टहरूले अथवा आख्यानकारहरूले लेखेको इतिहास अर्कै हुन्छ, त्यहाँनिर आख्यान मिसिएको कुराहरू हुन्छन्। र हाम्रो इतिहासकारहरूले नै हाम्रो जाति, भाषा र साहित्यको इतिहास लेख्न विशेष आवश्यकता छ, जसले हाम्रो विकास भएर जाँदछ। यस कारणले गर्दा अघि एउटा कुरा मैले भन्न बिर्सेँ, हाम्रो नेपाली भाषाको विशेषता र महत्त्वको कुरा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के पनि छ भने मैले एकपल्ट पढ्दै थिएँ हाम्रो साउथ अफ्रिकाको पहिलो काला प्रेसिडेन्ट नेल्सन मण्डेलाले, जसलाई साउथ अफ्रिकाको गान्धी पनि भनिन्छ होइन, उहाँले लेख्नुभएको रहेछ, यदि तपाईँले कुनै अन्य जातिसँग उसको आफ्नो मातृभाषासँग बोल्नुभयो भने चाहिँ त्यो कन्भर्सेसन, त्यो अन्तर्वार्ता, त्यो बातचित गराइ चाहिँ उसको हृदयमा जान्छ। तर यदि उसले बुझ्ने अर्को भाषामा प्रयोग बात गर्नु भने त्यो चाहिँ मस्तिष्कमा जान्छ। अथवा यदि अङ्ग्रेजीमा हामीले अर्को जातिसँग कम्युनिकेट गऱ्यौँ भने चाहिँ त्यो मस्तिष्कमा जान्छ। तर उसको आफ्नो मातृभाषामा यदि हामीले कम्युनिकेसन गऱ्यौँ, हामीले अन्तर्वार्ता गऱ्यौँ भने चाहिँ त्यो हृदयमा जान्छ। र हाम्रो हृदयमा बस्ने भाषा चाहिँ नेपाली भाषा हो। हाम्रो जातिलाई बचाएर राख्ने भाषा चाहिँ नेपाली भाषा हो। अनि त्यसैको नङ र मासुको रूपमा रहेको साहित्य हो, भाषा साहित्य हो। र यसको जगेरा गर्न, यसलाई माया गर्न अनि यसको प्रयोग गर्न अनि यसको विकासमा काम गर्न आवश्यक छ। र यसको निम्ति प्रिय विद्यार्थीहरूलाई, भावी पिँढीलाई म विशेष निवेदन गर्दछु। अनि धेरै कुरा, योभन्दा बेसी कुरा राख्यो भने फेरि अझै कार्यक्रमहरू, राम्रो कार्यक्रम बिग्रिने सम्भावना हुन्छ बेसी बोल्दाखेरि। त्यस कारणले गर्दाखेरि मेरो भन्ने कुरालाई यति नै राख्दै मेरो भावी पिँढी विद्यार्थीहरूलाई विशेष गरेर निवेदन गर्छु, यस हाम्रो नेपाली भाषा जातिमाथि, संस्कृतिमाथि अलिक गम्भीर भएर केही काम गर्ने जमर्को लिएर भविष्यलाई एउटा योजना बनाएर निर्माण गरेर अगाडि बढ्ने निवेदन गर्दै यो माउन्ट जायन इङ्ग्लिस बोर्डिङ स्कुलले गरेको महत्त्वपूर्ण कार्यक्रमको निम्ति म बधाई दिन्छु, सराहना गर्छु। अनि अर्को कुरो चाहिँ प्रयोगको कुरा गर्दाखेरि शुद्ध नेपाली भाषा लेख्ने प्रयोगमा पनि हामीले ध्यान दिनुपर्छ। अनि भाषा चाहिँ त्यो वैज्ञानिक छ अनि विकास भइरहन्छ। विकास हुनु भनेको चाहिँ परिवर्तन हुनु हो। त्यस कारणले गर्दा परिवर्तन भइरहन्छ, कन्फ्युज हुन्छ, किन अब यस्तो सिक्दै आएको अहिले यस्तो भन्छ, त्यो होइन, विकास भएको हो। विकास हुँदै गएका अहिले नयाँ नयाँ भाषा वैज्ञानिक अध्ययनले त्यो कुरा निकालिरहेको छ। त्यसले गर्दाखेरि यसको शुद्ध प्रयोगतर्फ पनि ध्यान दिनुपर्छ। र यसको विषयमा चाहिँ सम्भवतः भयो भने विद्यालयहरूले यस्तै कार्यक्रमहरू गरेर, वर्कसपहरू गरेर यस विषयमा पनि अझै विद्यार्थीहरूलाई सचेत गरायो भने धेरै राम्रो हो। किनभने ह्रस्व दीर्घ को विषय अथवा छोटाइकर बढाइकर छोटोकर बडौकर है, यो तिनवटा स, तालव्य स, मूर्धन्य स, दान्ते स, व र ब, य र नहरूको प्रयोगमा अलिकति कन्फ्युजहरू हुन्छन् अथवा अशुद्धताहरू आउँदछ। त्यसलाई शुद्धता प्रयोग गर्ने नियम छन्, त्यसको तर्क छ है, त्यसको लजिक छन्, त्यसको वैज्ञानिक कारणहरू छन्। ती विषय लिएर पनि वर्कसपहरू गरिएर नानीहरूलाई अझ सचेत र ज्ञानी बनाइयो भने भविष्यको दिनहरूमा अझै राम्रो कुराहरू पनि हुनेछ। यो एउटा प्रस्तावना र निवेदन पनि संस्थापक महोदय र विद्यालय कहाँ राख्न चाहन्छु, किनभने अहिलेको विद्यार्थीहरूलाई हामीले यो विषयमा पनि ध्यान दिन आवश्यक छ भन्दै मलाई यो दिनुभएको समय, सम्मान सबै कुरोको लागि पुनः एकचोटि धेरै धेरै धन्यवाद दिँदै मैले यदि कसैलाई आक्षेप लगाएको जस्तो कसैको मन दुखाए, हृदयमा लाग्यो, नराम्रो अलिक दुख्यो भने क्षमा माग्दै मेरो भन्ने कुरालाई यहाँनिर राख्दछु। धन्यवाद।